सरकार जस्तो सुकै बने पनि बधाई तथा शुभकामना त दिँदै गरौँला। त्योभन्दा पहिला खुसीको खबर आएको छ, कार्यान्वयन होला नहोला त्यो भने हेर्नै बाँकी छ। खुसीको खबर के होला भन्नुहोला भने अब 16 वर्ष पुगेका युवा युवतीहरूले पनि भोट हाल्न पाउने व्यवस्था ल्याउने रे। नेपाल सरकारले ल्याएको यो अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पारित गरिदिएका छन्। अब तपाईहरूको पनि भोटर कार्डमा नाम छैन भने भोटर कार्डमा नाम टिपाएर यसपालिको चुनावमा भने भोट हाल्न पाउनुहुनेछ। अर्को कुरा, पहिला पहिला जस्तो सरकारी निकायमा राजनीतिक भागबण्डा गरी आफ्नो मान्छेलाई खल्तीबाट पैसा हाल्नेलाई नियुक्ति गर्ने चलन पनि सकिएको छ। जसरी पहिला अहिले गरेकै स्वकीय सचिवहरू राखेर पनि आफ्ना मान्छेलाई भागबण्डा लगाउने चलन थियो नि, त्यो पनि चैट भएको छ। अब मन्त्री भयो भन्दैमा बुढी सालासाली आफ्ना आफन्त विदेश घुमाउने प्रचलन थियो, अब त्यस्तो व्यवस्था पनि खारेज भयो। राष्ट्रपति प्रधानमन्त्री जस्तो पदमा रहेकाले मुस्किलले 10 जना र अन्य सरकारी प्रतिनिधि मण्डलको टोलीहरूले बढीमा 2-3 जना लान पाउने भएको छ। तपाईहरूलाई याद पनि होला, योभन्दा अगाडिका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 100 जना भन्दा बढी लिएर गएका थिए चीन भ्रमण गर्दा, तपाई हामीलाई अवगत नै छ। अनि मन्त्री प्रधानमन्त्रीका स्वकीय सचिवहरूलाई पनि मन्त्री प्रधानमन्त्रीकै सरह सेवा सुविधा दिने चलन थियो, जस्तै छुट्टै गाडी, घर, तलब भत्ता जस्ता कुराहरू सबै कटौती हुने भएका छन्। योभन्दा पहिला के हुने गर्थ्यो, मन्त्री हुने बित्तिकै नयाँ नयाँ गाडीहरू ल्याइदिने, ल्यापटपहरू, डेस्कबोर्डहरू, हरेक कुराहरू, इलेक्ट्रोनिक आइटमहरू अफिसमा ल्याउने चलन थियो। अब त्यो व्यवस्था रहने छैन। अब तिनै पुराना सामानहरू, कम्प्युटर पनि, इलेक्ट्रोनिक आइटम जेसुकै होस् त्यही पुरानै चलाउने, मेरो मतलब चल्दासम्म चलाउनै पर्ने हुन्छ। अनि अर्को कुरा, कुनै पनि सरकारका भौतिक संरचनाहरूको बिमा अर्थात् इन्सुरेन्स हुनेछ। यानि त्यसले गर्दा के हुन्छ भने कुनै पनि आन्दोलन वा कुनै कारणबाट टुटफुट वा आगजनी भयो भने त्यसको क्षतिपूर्ति बिमाले बेहोर्नेछ। यस्तो निर्णय त भएको छ, तर कार्यान्वयन पनि हुने हो भने मुलुकले आर्थिक रूपमा काया पलट गर्छ भन्ने कुरा मैले अनुमान गरेको छु। हुन पनि हो, एउटै गृहमन्त्रीले 9-10 जना स्वकीय सचिवहरू राखेर मन्त्री सरहको सुख सुविधा उपयोग गरिरहेका थिए। त्यसले के गर्थ्यो भन्दा हामीले तिरेको कर र विदेशबाट पठाएको रेमिटान्स सबै सरकारी कर्मचारीमा सुहा हुने र मुलुक ऋणै ऋणमा डुब्नुको मुख्य कारण पनि यो थियो। अझ त्यसमाथि पनि भ्रष्टाचारको कुराले त झन् बाप रे बाप, केपी शर्मा ओलीको सरकार बनेदेखि यता एकै वर्षमा ऋण कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त। तिनी सबै भएका भ्रष्टाचार र सरकारी सम्पत्तिहरूको दुरुपयोग गरेर नै त हो, नत्र कसरी त्यत्रो ऋण लाग्थ्यो। अब यो कुरा लागू हुन्छ हुँदैन त्यो भने हेर्नै बाँकी छ। यदि लागू भयो भने त देश डुबिसकेको हाम्रो नेपालले टाउको भने टुप्लुक्क पानी बाहिर निकाल्न सक्नेछ। मैले त्यो आशा गरेको छु। तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै कमेन्ट बक्समा दिनुहोला। धन्यवाद।